जनताले बनाउँछ हौ प्रधानमन्त्री क्या, कसैले कसैलाई बनाउने होइन नि, होइन?
जस्तो कि मेयर साहब,
नेपाली जनताले चाहिँ बनाउने हो, नेपाली मतदाताले।
हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ?
कसले ल्याउँछ त? तपाईँले सोधेको मैले, कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न।
होइन, देशमा किनकि प्रधानमन्त्रीको अघि पनि यहाँ भित्र भनेको सुने, म प्रधानमन्त्री बन्ने हो भन्नुभयो।
हो, प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री भन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
अहिलेको अवस्थामा कसरी प्रधानमन्त्री बन्न सक्ने, एक दुईटा आधार बताइदिनुहोस् न।
चुनाव जित्ने, बहुमत जित्ने, बन्ने।
बहुमत हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ?
कसले ल्याउँछ त? तपाईँले सोधेको मैले, कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न।
होइन, देशमा किनकि विगत विभिन्न वर्षदेखि ठुला ठुला शक्ति
छोडिदिनु न, छोडिदिनु न, ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि। त्यसले गर्दाखेरि अब श्रम संस्कृतिले बहुमत ल्याउँदैन भने कुन पार्टीले ल्याउँछ त? तपाईँहरूलाई प्रश्न सोधेँ मैले, छ उत्तर? तपाईँसँगै उत्तर छैन?
होइन, हामीले
कुनै उत्तर छ तपाईँसँग?
जस्तो कि तपाईँले भन्दै गर्दा जुन नयाँहरू भनिएका छन्, आफूलाई वैकल्पिक भन्छन्, कुनै समय तपाईँका मित्र पनि, हितैषी मित्र पनि बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, पानी बार बार छ भन्ने सुनेको थियो।
यता सोध्दै हुनुहुन्छ अनि
आज पनि यही कार्यक्रममा आउनु भएको थियो, जब बालेन शाह निस्कनु भयो अनि तपाईँको प्रवेश भयो भन्ने चर्चा हुँदैछ, के हो यो विषयमा?
होइन, यस्तो छ, अब म चाहिँ उहाँ आउनुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन। अब मलाई चाहिँ अब यो चाहिँ नि सम्मान होइन गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि म आएँ। विराटनगरको चाहिँ तपाईँको आधी घन्टाको लागि विराटनगरको
बालेनसँग भेट हुन्छ भनेर ढिला गर्नुभयो कि भन्ने पनि छ।
होइन होइन, किन ढिला गरिराख्नु, त्यो मतलब गर्दैन।
मेयर साहब, के छ पछिल्लो समय तपाईँका कुनै समयका एकदमै प्रिय,
फ्लाइट ढिलो भयो क्या, 9 बजीको फ्लाइट थियो, 12 12:30 उड्यो। अनि
के छ पछिल्लो समय बालेन शाहसँग चाहिँ वार्ता छ छैन, कुराकानी हुन्छ हुन्न?
छैन छैन, हुँदैन।
अघि आउँदा बित्तिकै किन भाग्नुभयो उहाँ चाहिँ थोरै भनिदिनु न। आउँदा बित्तिकै भागिहाल्नु।
खोइ त्यो त उहाँलाई सोध्ने प्रश्न मलाई सोधेको कहाँ, Wrong question to wrong भन्ने पर्सन क्या।
तपाईँ भाग्नुभयो कि उहाँ भाग्नुभयो?
रासपाले उता बालेनलाई प्रधानमन्त्री बनाउने, तपाईँले म चाहिँ प्रधानमन्त्री।
नेपाली जनताले बनाउँछ हौ प्रधानमन्त्री क्या, कसैले कसैलाई बनाउने होइन नि, होइन?
जस्तो कि मेयर साहब,
नेपाली जनताले चाहिँ बनाउने हो, नेपाली मतदाताले। र नेपाली मतदातालाई मत हाल्न दिउँ न पहिला।
तपाईँहरू नयाँ नयाँ जसलाई धेरै जनताले आश गरेका थिए, उनीहरू चाहिँ यो मिल्न किन सकेनन्, मिल्न किन यो के कुराले रोक्यो भन्ने कुराहरू प्रश्न आइरहेका छन् कि
यस्तो छ हौ, हाम्रो चाहिँ विचारै मिल्दैन, स्वभावै मिल्दैन, हाम्रो उद्देश्य नै मिल्दैन होइन, त्यसले गर्दाखेरि हामी चाहिँ नमिलेको।
तपाईँको विचारै कोहीसँग नमिल्ने किन यस्तो भयो होला?
अब यस्तो छ, अब एयरपोर्टबाट म विराटनगर जाने मान्छे, उहाँहरू पोखरा जाने मान्छे, अनि एउटै प्लेनमा जा भनेर तपाईँले भनेर हुन्छ? हुँदैन।
मेयर साहब एउटा
गन्तव्य नै फरक छ क्या, उहाँहरू अर्कै गन्तव्यको मान्छे हो, हामी अर्कै गन्तव्यको मान्छे हो, अनि मिल्दैनौँ हामी त्यही
जस्तो मात्रै युवाहरूले विद्रोह गरिरहेको बेलामा हिजो नेपाली काङ्ग्रेसभित्र पनि विद्रोह भयो मेयर साहब, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
भयो। त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूको पार्टीको आन्तरिक मामिला हो, त्यो मलाई थाहा भएन।
होइन, एउटा जिम्मेवार पार्टीको तपाईँको नेता पनि हुनुहुन्छ नि त।
अनि त्यो त होइन, उहाँहरूको फेरि अर्काको घरभित्र च्याउँदिनँ क्या म, त्यो चिज हो, उहाँहरू जेसुकै गर्नु।
मेयर साहब एउटा प्रश्न थियो मेरो, आम जनताले क्वेसन गर्नुभएको, हर्क साम्पाङ र कुलमान मिल्ने सम्भावना चाहिँ कति छ?
हजुर भन्नु न। छैन छैन, मिल्दैन मिल्दैन।
मिल्दैन।
केही दिन अगाडि सुदन किराँतीसँग पनि भेटघाट भयो, त्यस क्रममा पनि त्यहाँ चाहिँ
त्यसमा चाहिँ मैले उहाँलाई माटो चुनाव चिन्हमा चुनाव लड्ने हो भनेर सोध्नु गएको थिएँ होइन, त्यहाँ आउनु भएको रहेछ उहाँ, अनि एउटा होटेलमा, अब यहाँदेखि त्यहाँसम्म आउँदाखेरि जाउँ त भनेर एकछिन म हिँडेर गएको थिएँ। अनि त्यसलाई चाहिँ गठबन्धन गर्न आँट्यो भने हुँदैन गठबन्धन, श्रम संस्कृतिले कोहीसँग गठबन्धन गर्दैन, प्योर भोट ल्याउँछ र यो देशलाई माया गर्ने देशभक्तहरू कति रहेछन् भन्ने कुरा चाहिँ श्रम संस्कृतिले लिएको भोटबाट आकलन हुन्छ।
झापा 5मा को उम्मेदवार तपाईँको?
समीर तामाङ
समीर तामाङ। अनि समानुपातिकमा राखेर मिडिया ट्रायल गरेको भन्ने पनि आरोप छ तपाईँहरूले।
कसले? होइन, म झुट बोल्छु?
अनि झापा 5बाट केपी ओली पनि प्रधानमन्त्री हुनेवाला, बालेन शाह पनि प्रधानमन्त्री होइन?
हर्क साम्पाङ झुट बोल्दैन। अहिले भर्खर भित्र मैले के भने है, मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
अनि तपाईँले समीर तामाङलाई अगाडि बढाउनु भयो। भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ।
हो, त्यहाँ त तपाईँको यस्तो बबाल हाम्रो भोट आउँछ कि अब के भन्ने,
जस्तो कि
भनेपछि ओली र बालेनले दुःख नगरे हुन्छ?
नगरे पनि हुन्छ
तपाईँको धम्की कि चेतावनी हो?
होइन, यथार्थ हो। किन धम्की र चेतावनी दिइराख्ने मैले?
तपाईँलाई नै हराउन जो तपाईँका अहिले उपमेयर हुनुहुन्छ होइन, उहाँ नै लाग्ने भनेर समाचारहरू आइरहेका छन्, जनप्रतिनिधिहरू,
उहाँ चाहिँ किन राख्ने? उहाँ त पालिका चलाउनुहुन्छ होला नि अब मैले उ गरेपछि
उहाँ पनि देश चलाउने तपाईँ जस्तै।
हो। त्यसो भने त को नि त अब उहाँको अब त्यो व्यक्तिगत अधिकारको कुरा हो है।